हेलो नमस्ते, welcome back to this YouTube channel. आज चाहिँ म अलिकति फरक ठाउँबाट निकै समयको अन्तरालमा फेरि भ्लग लिएर आउँदैछु दर्शकवृन्दहरू। अनि म चाहिँ कता जाँदैछु भन्ने कुरा यहाँ टाइटल एन्ड थम्बनेलबाटै थाहा पाइसक्नुभयो होइन। म चाहिँ यहाँनिर एउटा चौतारामा आइपुगेको छु कि पुरानो चौतारा। हेर्नुहोस् त दर्शकवृन्दहरू, यो बाटो कस्तो छ। अनि यो बाटो चाहिँ मैले अहिलेसम्म हिँडेको भनेको चाहिँ लगभग लगभग 6 वर्ष होला, अलमोस्ट 6 वर्ष भयो यो बाटो नहिँडेको। 6 वर्षपछि यो बाटो हिँड्दैछु होइन। तपाईँलाई यसरी म देखाइदिन्छु है। पहिले यो बाटो यति ठुलो मूल बाटो थियो है, अहिले आएर यस्तो बाटो भएछ होइन। अब समयअनुसार कहाँ के हुन्छ भन्ने कुरा पत्तै नहुँदो रहेछ। यो बाटो पहिला यति बिजी बाटो हो दर्शकवृन्दहरू होइन। हाम्रो यो पाङखाङ गाउँको सबै मान्छेहरू माथि मानेटोलदेखि यो ओहोरदोहोर गर्ने एकदमै मूल बाटो हो। अहिले भनेको चाहिँ अब म नै 6 वर्षमा एकपटक आउँदो रहेछु होइन, 6 वर्षको अन्तरालमा। किन आज चाहिँ म जाँदैछु भन्ने कुरा त यहाँले थाहा पाइसक्नु भएको छ होइन। यदि अब हाइलाइट हेर्नु भएको छैन भने लास्टमासम्म हेर्नु होला, भिडियोलाई स्किप नगरी, अनि थाहा पाउनुहुनेछ आजको स्पेसल के हो भन्ने कुरा त। अनि योभन्दा अघिल्लो भिडियोतिर सायबुङ यो बाटो हिँडेको भिडियो तपाईँहरूलाई आइसकेको छ है। र अब उसले केटाकेटीले राम्रो ब्रिफिङ गरेको छैन होइन, अनि राम्रो देखाएको पनि छैन होला। म तपाईँलाई देखाउँदैछु यहाँनिर है। यो बाटो भनेको चाहिँ हामी कुनै बेला कुनै समय भोजपुर ओहोरदोहोर गर्दा दावा बजार जाँदाखेरि यति हिँड्ने बाटो हो क्या। यो सबै चौतारा, अघि माथिल्लो चौताराबाट मैले भिडियो स्टार्टिङ गरेको, यो अर्को चौतारा आइपुगेको छ होइन। यहाँ त्यहाँ बिसाउँथ्यौँ, अनि त्यहाँ बिसाउने होइन। यो बाटो प्रायः रात पर्थ्यो हामी फर्किँदाखेरि दर्शकबिनहरू। अनि अब भोजपुरबाट यहाँबाट बिहान गयो 5 बजीतिर भोजपुर, उहाँ 9-10 बजीतिर पुगिन्थ्यो होइन, ढिलोमा ढिलो 11 बजीतिर पुगिन्थ्यो। अनि त्यसपछि बेलुका रात साँझ गरेर फर्किनु पर्ने क्या, लगभग 2 बजीतिर 2:30 बजीतिर नफर्की आइ नपुगिने। अनि आउँदा आउँदै आउँदा आउँदै पारीतिर रात पर्थ्यो। अनि यतातिर आइपर्दाखेरि त साँझै मजाको साँझ होइन, बत्ती बाल्नै पर्ने भइहाल्थ्यो है। एक खालको मजा हुन्थ्यो क्या त्यो बेलाको समयमा। किन मजा एक खालको भन्दाखेरि ढुक्क ठिक्क टाइमले हिँड्ने, ठिक्क टाइममा बिसाउने होइन, ठिक्क स्केलले हिँड्नुपर्ने। अनि भारी हुन्थ्यो, थकाइ लाग्थ्यो होइन। थकाइ लागेपछिको त्यो बिसाउँदाको मजा नै छुट्टै खालको हुन्थ्यो है। अनि यतातिर आएर रात पर्थ्यो होइन, अँध्यारो हुन्थ्यो, साथीभाइ थुप्रो भइन्थ्यो, कहिलेकाहीँ एक्लै भइन्थ्यो। एक्लै हुँदा चाहिँ मरिहत्ते गरेर हिँड्नु पर्थ्यो होइन दर्शकबिनहरू। अनि साथीभाइ हुँदाखेरि बिसायो, गफ लायो होइन, खाजा छ भने खायो, छैन भने भोक भोकै पनि हिँड्यो है। ऊ बेला अहिले यस्तो खानेकुरा प्रशस्ति पनि थिएन, आजभन्दा 10 वर्षदेखि उताको समय हो त्यो भन्ने कुरा होइन। यो सडक आएको लगभग 6-7 वर्ष भयो। अनि अब टोटल्ली मैले हिँड्नु छोडेको चाहिँ, पैदल यात्रा गर्नु छोडेको चाहिँ 3 वर्ष भयो। मैले बाइक जब किनिकन चाहिँ अहिलेसम्म कुनै पनि बाटो हिँडेर मैले अलिक टाढोको यात्रा गरेको छैन होइन। यहाँबाट तिम्मासम्म कहिलेकाहीँ त्यो तिम्मा मावि देखाउँछु, त्यो आसपास त्यो एरियाको कामकाजसम्म चाहिँ पैदल नै गइन्छ, किनकि अब शारीरिक रूपमा कसरत पनि गर्नुपर्छ भनेर पनि म चढ्दिनँ नजिकको बाटोतिर, अलिक टाढा टाढा हिँड्दा मात्रै। सो अनि यो बाटो अहिले यस्तो भयो क्या, अब ऊ बेलाको पुस्ताले अथवा हामीले पनि सोच्दैन थियौँ कि यो बाटो यति झाडी हुन्छ र मान्छे एकैजना हिँड्दैन होला भन्ने कुरा है। हरेक चिजको निश्चित समय हुन्छ, निश्चित आयु हुन्छ, निश्चित उसको टुङ्गोमा पुगेपछि मोड अर्कै आउँछ भन्ने कुरा यसले नै प्रमाणित गर्दो रहेछ है भन्ने कुरा। र समय सापेक्षता होइन एउटै रहँदैन, अनि सधैँ कुनै पनि चिज स्थिर रहँदैन भन्ने कुरा चाहिँ यही बाटोले प्रमाणित गर्छ दर्शकबिनहरू। मैले खास तपाईँलाई भिडियो देखाउनु खोजेको यही हो यो विषयमा। फेरि पुनः अर्को चौतारामा आइपुगेँ म। मैले अहिले कट गरेको छुइनँ तपाईँहरूलाई भिडियो होइन, रोलिङ नै भइराखेको छ। यो अर्को चौतारा, यो चौतारा अत्याधिक बिसाउने ठाउँ तपाईँहरूलाई मजाले देखाइदिउँ न है। यो यस्तो राम्रो छ बस्ने ठाउँ, यो बिसाउने। ऊ त्यो पल्लोती है, यहाँनिर थकाइ लाग्दाखेरि सुत्थ्यौँ पनि क्या हामी सुतेर। अनि यतातिर यस्तो पुरानो चौतारा छ, यो कसको हो भन्ने कुरा मलाई एक्चुअल थाहा छैन, यहाँ पढ्दा चाहिँ थाहा हुन्थ्यो होला होइन। यतातिर छ है। अब यतातिर यसो लम्पसार सुत्थ्यौँ। अनि पुरानो बुढापाकाको भनाइ चाहिँ के थियो भने नि दर्शकबिनहरू, साँझमा राति चौतारा, यो चौतारा जुन बिसाउने बनाइएको छ त्यहाँ चाहिँ राति चाहिँ आएर नसुत्दिनु नबस्दिनु पनि भन्दो रहेछ क्या, एउटा पुरानो कथन मान्यता अनुसार। अब किन नबस्दिनु किन नसुत्दिनु भन्ने कुरा चाहिँ दिउँसो चाहिँ अरू मान्छे हामी जीवित जो जो छौँ उहाँहरूको लागि धर्मशाला जस्तै बनाइएको एउटा होइन, आफ्नो थकाइ मेटाउने ठाउँ। रात परेपछि चाहिँ उहाँहरूको नाममा लगाइएको हुनाले उहाँहरू आफै आएर बस्नुहुन्छ अरे त्यस बेला चाहिँ। अनि त्यही भएकोले गर्दा हामीले ओभरटेक नगरिदिनु भन्ने एउटा पुरानो कथन मान्यता रहेछ कि यो चौताराको एउटा पुरानो तपाईँलाई धेरै समयमा मैले यो सुनाउने आज अवसर मिल्यो होइन। त्यही भएकोले गर्दाखेरि मृतात्मा जो जो अग्रजहरू हुनुहुन्छ नि, जो जो पितृ भइसक्नुभयो होइन, उहाँहरूको लागि पनि एउटा सम्मान जस्तो देखिन्छ यसले चाहिँ। रात परेपछि चाहिँ उहाँहरूलाई ठाउँ छोडिदिनु पर्ने होइन, अनि दिउँसो भए चाहिँ हामीलाई छोड्नुहुन्छ। अनि त्यही मान्यता अनुसार अब यो राति चाहिँ त्यहाँ बिसाइँदैन थियो क्या हामी। अनि एकचोटि म सुत्या थिएँ, त्यसो भन्दै हुनुहुन्थ्यो साथीले, एकजना साथीले त्यसो भन्नुभएको थियो। त्यही भएकोले गर्दा अनि अब यहाँनिर म चाहिँ अहिले कन्टिन्यू नै छु भिडियो। एउटा रोडमा आइपुगेको छु यहाँनिर, यो शाखा रोड हो होइन, हाम्रो तलतिर झारेको, यतातिर यो रोड नै हो, त्यहाँबाट यता लगेको छ। त्यति धेरै टाढा लगेको छैन, परसम्म लगेको छ। यता पर चाहिँ दुई तिन घर, तिन घर चार घर हुनुहुन्थ्यो पहिला, अनि अहिले त हुनुहुन्न, एक घर मात्रै हुनुहुन्छ, एक घर अनि एकैजना मात्रै हुनुहुन्छ। त्यही भएकोले गर्दाखेरि यहाँनिर हिँड्दैन खासै हुँदैन, उहाँ एक्लै हुनुहुन्छ, त्यो पनि वृद्ध भइसक्नु भएको हाम्रो बाजे हुनुहुन्छ क्या। अनि यो बाँझे, यो ठाउँको नाम बाँझे भन्छ, नाम जस्तो त्यस्तै नै बाँझियो पनि है। अब यो के गर्नु, बसाइँ सराईको कारणले गर्दाखेरि होइन, सुविधा भोगको कारणले गर्दाखेरि यो सबै यस्तो परिस्थिति आइलाग्दैछ है। अब यतातिर हल्का फुल्का है धान रोपिएको रहेछ होइन। म पनि धेरै समय भयो, कसले कता कता रोप्दै हुनुहुन्छ, अनि कता कतातिर त बाँझै पनि छ, बाँझेलाई बाँझो नै बनाइएछ। चौतारा त हेर्नु न दर्शकबिनहरू के त्यहीँ लगाइएको छ नि, यो यस्तो छ नि। अब के गर्नु, यो जीर्ण छ सबै, कोही यहाँ आउँदैन, बिसाउँदैन होइन। अनि तल एक ठाउँ हाम्रो पनि बाजे बोजूको लगाएको थियौँ, अहिले पछि माथि सार्यौँ होइन। तल लगाएको ठाउँ अहिले म देखाउला तपाईँहरूलाई दर्शकबिनहरू। त्यो चाहिँ हामीले चाहिँ माथि लगेर गयौँ, किन भन्दाखेरि यस्तै यो बाटो मान्छे हिँड्दैन थियो होइन, हिँड्ने छोडेको, हिँड्न छोडेपछि अब के गर्नु, त्यो राखेको अर्थै नहुने होइन। चौतारा भनेको त एउटा चिनो, एउटा धर्म गरिएको ठाउँ हो, जहाँ चाहिँ मान्छेलाई थकाइ लाग्दा, दुःख पर्दा, आपद विपद पर्दाखेरि बिसाउने ठाउँ, त्यसलाई होइन चौतारा नामाकरण गरिएर यो हाम्रो किराँत राईहरूमा, किराँत सभ्यतामा यो थालनी गरिएको रहेछ त्यो होइन, जो मृतक नाम। अनि जुन दिन हामी चौतारा लगाइन्छ, त्यो चौतारा लगाइसकेपछि चाहिँ पूर्ण रूपमा दुःखबाट मुक्त है भन्ने अर्थमा पनि चौतारा लगाउने चलन थियो क्या दर्शकबिनहरू, पहिलादेखि चल्दै आएको हो। त्यही भएर ठाउँ ठाउँमा यसरी लगाइन्छ बाटो, हिँड्ने बाटोमा। धान तपाईँहरूलाई देखाएँ यहीँ, यो चाहिँ खासै फलेन छ, बाँसको यस्तो छ है होइन, बाँसले सेभ गरेको छ। अनि बाटो यस्तै छ हौ, हेर्नु न दर्शकबिनहरू है। अब यो बाटो र हाम्रो देशको राजनीतिक अवस्था एकै खालको छ, एउटा परिप्रेक्ष्यमा सरसफाइ गर्नुपर्ने क्या। अब नेपालका जो जो ठुला भनाउँदा अनि जो जो नयाँ उदयमान पार्टीहरू छन् नि, दलहरू, उहाँहरूको पनि सबै सफा गर्नुपर्ने यस्तै टाइपको छ। सफा गरेर राम्रो राम्रो चिजहरू फिल्टर गरेर राख्नुपर्ने, नराम्रो नराम्रो फाल्नुपर्ने छ। त्यस्तै यहाँ पनि अब यो हेर्नुपर्ने जुन जुन ठाउँ छ त्यो झारपातहरू के के छ नि, फोहोर मैला अनि अनावश्यक ढुङ्गा निस्केको ढुङ्गाहरू फाल्नुपर्ने छ यहाँनिर पनि होइन। अनि हिँड्नलाई लायक बनाउनु पर्ने यो बाटो हो। अब यो खै के गर्नु, अब यो मान्छे नहिँडेपछि होइन, हिँड्न आवश्यकता नभइसकेपछि जुन यो बाटोमा पहिला पहिला हामी लगानी गर्थ्यौँ होइन, श्रमदान अथवा अब चाहिँ प्रत्येक घर घरबाट आउनुपर्ने बाटो सफाइको कामकाजहरू, अहिले त्यो काम चाहिँ सडकमा गर्छौँ कि हामी रोडमा, किनकि त्यो रोडकै बाटो भएर हिँड्नुपर्छ धेरै जस्तो। अनि पैदल हिँड्दा पनि माथिबाट पर गयो होइन, परबाट स्वाट्ट त्यहाँ तल झर्दाखेरि हाइवे भेटिन्छ। अनि त्यसो भए चाहिँ यो बाटो एकदमै छायामा परेको हो क्या, यो कसैको नजरमा परेन होइन। अब यसरी अलैँची बारी जसको छ होइन, उहाँहरूले चाहिँ यसो ठाउँ ठाउँ सफा गर्दै हुनुहुँदो रहेछ। यता चाहिँ सफा गर्नुभएको छ। यता अलैँची बारी ब्ल्याक गोल्ड भनेर चिनिन्छ हाम्रो गाउँघरमा। यसको फल चाहिँ दर्शकबिनहरू यो नगदे बाली अन्तर्गत पर्ने, मसला पनि प्रयोग हुन्छ होइन, चिसो मसला, तर एकदमै सेन्ट राम्रो आउँछ। अनि यो चाहिँ बिक्री हुन्छ एकदमै जस्तो सुकै परिस्थितिमा पनि दर्शकबिनहरू। अहिलेसम्म यो अलैँची चाहिँ गएकै छ क्या, सस्तो मूल्यमै भए पनि। अनि यसको प्राइस अहिले गाउँघरमै पनि पर केजी 200 ए होइन पर केजी 2000 चाहिँ हो, 2000 रुपिस पर्छ कि। फेरि अर्को चौतारा आइयो, हेर्नु त दर्शकबिनहरू कति धेरै चौतारै चौतारै। यो चाहिँ यता चाहिँ सफा गर्नुभएको छ क्या, उहाँ सम्बन्धित घरको जो हुनुहुन्थ्यो उहाँहरूले रहेछ। यो पनि हाम्रो थकाइ मार्ने थलो। ल दर्शकबिनहरू यस्तै छ यो बाँझे भन्ने ठाउँ, जुन चाहिँ म माथि रोडबाट उँधो झरिसकेपछि मैले भिडियो स्टार्टिङ गरेको होइन। ठ्याक्क रोड अलिकति कटेपछि अहिलेसम्मको अब कन्टिन्यू 10 मिनट भएछ। 10 मिनटमा म यहाँ आइपुगेछु होइन। त्यो पनि बिस्तारै भिडियो गर्दै सरासरी जाँदा त अलिक छिटै हुन्थ्यो। र अब यस्तै छ अवस्था होइन। नेपालको अधिकांश ग्रामीण भेगको बस्तीहरूमा जुन चाहिँ पहिला ठुलो मूल बाटो भनिने बाटोहरूको हालत लगभग लगभग यस्तै नै होला होइन। किनकि अब गाउँमा मान्छे छैन, बस्ती छैन होइन। विकासले अर्कै रूप लियो, अर्कै मोड लिइदियो। अनि अर्कै मोड लिइदिएपछि अब दैनिक यात्रा हुँदैन यो बाटो त्यो बाटो होइन। र सडकले अब घुइयाँ सुइयाँ हिँडिजाने। अहिले त यो बाटो जस हामी त पुरानो हिँडिरहने हुनाले पहिले यो बाटो थियो भन्ने अवस्थाले मात्रै हिँड्दैछु म चाहिँ। नयाँ जो मान्छे हिँड्दै हुनुहुन्छ भने उहाँलाई त यो थाहा नहुन सक्ने बाटो भइसकेछ। हेर्नु न यो बाटो हो कि अब दुम्सी हिँड्ने गोरेटो यस्तो छ पुरा झ्याप्प है। हेर्नु त यी यस्तो हो, यी यसरी छिर्नुपर्छ अनि कहाँबाट हुन्छ त होइन दर्शकवृन्दहरू। ल अब चाहिँ यहाँनिर म यहाँबाट यता पनि पहिला गइन्थ्यो, यता गएर यहाँ पर चाहिँ यता मास्टर 4-5 घर हुनुहुन्थ्यो, अहिले केही एकजना घर मात्रै हुनुहुन्छ, एक घर मात्रै। तल उपिखुवा खोला होइन, तपाईँलाई म जुम गर्छु है त। ल यो त्यो पिखुवा खोला देखिएको, अनि त्यहाँ चाहिँ हाइड्रो पावर निर्माणको लागि अहिले के अरे बाँध बाँध्दैछ होइन। यो पारी देखिएको खेमचोङ गाउँ, खेमचोङ भनिन्छ होइन। खेमचोङदेखि उता त्यही बाटो हुँदै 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 हामी भोजपुर जान्थ्यौँ। अहिले त हेर्नु त यी यतातिर यस्तै भएछ है। अब तल ती अलिकति धान त्यहाँ रोपियो, अब यतै बाँझो छ। यो ठाउँ पुरै पहिला यति उर्वर हुन्थ्यो होइन, यति धान रोप्नलाई खोसामार गर्थ्यो कि दर्शकबिनहरू सबै मान्छेहरू। 3 o'clock पनि भएछ है। ल यो एरिया सबै धानै धान पहेँलो जस्तो तल ती झुलिराखेको छ, त्यस्तै नै फल्थ्यो क्या पहिला पहिला। अहिले भनेको अब हेर्नु न तपाईँ, हामी जस्तो मान्छेले भ्लग गर्ने सीमित ठाउँ बन्यो अब यो ठाउँहरू है, कुनै बेलाको उर्वर ठाउँहरू। र अधिकांश पहाडको अब दुर्गम ठाउँतिर एरियाको जुन चाहिँ अब पहिला पहिला जति कृषि खेती किसानी गरिन्थ्यो नि, त्यो ठाउँहरूको धेरै ठाउँको हालत यस्तै छ। कतिपय ठाउँमा पानीको मूल सुकेर होला होइन, हाम्रोमा त पानी त प्रशस्ति पाइन्छ अझै पनि गर्दाखेरि, अनि पानीको मूल सुकेर, अनि कतिपय ठाउँमा चाहिँ अब जनशक्तिको अभाव भएर होइन, हाम्रो चाहिँ यो ठाउँ जनशक्तिको अभाव भएको है दर्शक समस्या चाहिँ। धेरै जस्तो युवाहरू विदेशी नै। अहिले जति पनि गाउँहरूमा तपाईँहरूले हेर्दै हुनुहुन्छ नि हाम्रो ब्लगतिर अथवा यहाँ युट्युबरहरूको, उहाँहरू अल्झिनु भएको भनेको यो युट्युबको प्लेटफर्मले मात्रै हो। जति पनि रहनु भएको छ नि अहिलेसम्म उहाँहरू चाहिँ यो युट्युबको प्लेटफर्मले गर्दा रहनु भएको छ। त्यो बाहेकका युवा जति सबै खाडी अथवा कुन कुन देश होइन, युरोपियन कन्ट्रिजहरू नयाँ नयाँ देशहरू खुल्दैछ, खुलिरहेको छ, गइ पनि रहेको छ। अब यो भनिरहँदा म पनि नेपालको जब होल्डर नभइदिएको भएदेखि लगभग रहँदैन थियो होला होइन। अब यो युट्युबमा भिडियो अपलोड गरिन्थ्यो गरिन्थेन त्यो फरक कुरा हो, गरिन्थ्यो होला कहिलेकाहीँ। तर ठ्याक्कै यसरी जो जो मेरो अडियन्सहरू जोडिनु भएको छ सकिला राई युट्युब च्यानल र मिलन चाम्पाङ ब्लगमा, तपाईँहरूसँग लगभग भेट हुँदैन थियो, किनकि कहिलेकाहीँ भिडियो हालिन्थ्यो होइन, अब उता कता विदेशको हालिन्थ्यो होला, सहरको रमझमको हालिन्थ्यो होला, त्यो कन्टेन्ट तपाईँहरूलाई मन पर्दैन थियो है। त्यही भएकोले गर्दाखेरि नेचुरल एन्ड अर्ग्यानिक कन्टेन्ट अब यो पस्किने क्रममा ठ्याक्क जो जो जोडिनु भएको छ नि यहाँ अडियन्सेसहरू, तपाईँहरूसँग भेट्ने एउटा मौका जुर्यो क्या मेरो चाहिँ। त्यही भएकोले गर्दाखेरि आज यो एउटा नयाँ ठाउँको नयाँ ब्लग पनि तपाईँहरूलाई प्रेजेन्ट गर्दैछु। अब चाहिँ पिखुवा खोला आइपुग्न लागेका छौँ। पिखुवा खोला सँगसँगै यहाँनिर अलिकति अगाडि हाम्रो बाजे बोजूको पुरानो चौतारा क्या, तपाईँहरूलाई म डिटेलली खिचेर देखाउनु पऱ्यो। अस्ति साहेबुङले खिच्न चाहिँ खिचेर छ होइन, सानीको घर जाँदाखेरि डायमन्डसँग, तर अब नानी केटाकेटीहरूले मजाले क्लियरली खिचेन छ।
ठ्याक्क म त्यही ठाउँमा आइपुगेको छु होइन। अनि यहाँ चाहिँ गोठ पनि बनाएर छ एउटा। पहिला यो बाटो पुरै पानी बग्थ्यो कुलो, यतिखेर हिँड्नै नसकिने हुन्थ्यो होइन धानमा हाल्नलाई। ल यही हो चौतारा चाहिँ दर्शक, यहाँ पहिला लगाएको थियौँ हामीले पनि। अहिले तपाईँले निकै त्यो माथिबाट अनि आउँदाखेरि यहाँ निकै टाइम लाग्यो नि चौतारा बिसाउने ठाउँ, त्यही भएर हामीले यहाँ लगाएको थियौँ। यस्तो छ, जीर्ण छ होइन, यति दुःख गऱ्यौँ। बस्ने ठाउँमा हेर्नु न, यो चित्र बुन्नेहरूले त्यहाँ राख्नुभएको रहेछ, बस्न त मिल्छ अझै पनि। अनि यस्तो अवस्था छ जीर्ण। यहाँनिर हामीले किताब ढुङ्गा राखेका थियौँ जुन चाहिँ, त्यो चाहिँ निकालेर लग्यो हामीले होइन, माथि लग्यौँ। यसरी विषयहरू हुन्थ्यो होइन, यहाँ को आउने। अनि यो एरिया हामीले धान रोपेको पहिला पहिला दर्शकबिनहरू पुरै जसरी मासतिर फल्थ्यो अहिले त्यसरी नै यहाँ पनि मजाले यति यो पुरै फल्थ्यो क्या धान। अहिले त अब गयो नि हौ, सबै परनिर्भर भइयो, के गर्नु होइन। अब जो जो कृषि पेसामा आबद्ध हुनुहुन्छ नि पूर्ण रूपमा, उहाँहरू चाहिँ खेती किसानीमै निर्भर हुनुहुन्छ। उहाँहरूले त यो सायद बाँझो खेतहरू नछोड्दा हुने होला होइन। अब मेरो हकमा पर्सनल्ली मेरो चाहिँ हकमा म त अब टिचिङ पेसा गर्छु होइन। टिचिङ पेसा गर्ने हुनाले म पार्ट टाइमली भ्याउँदिनँ कि यो खेती किसानी यत्रो टाढो धाएर, नजिकको त गरिन्छ, तपाईँहरूलाई भिडियोमै देखाइरहेको छु। र अब त्यही भएकोले गर्दा हामीले चाहिँ पुरापुरी छोडेको, हाम्रो चाहिँ खेती पनि छैन खासमा भन्नै पर्दा, जग्गा जमिन एकदमै कम भएको अब नागरिक होइन व्यक्तिहरूमा पर्छौँ हामी चाहिँ गाउँको। त्यही भएकोले गर्दाखेरि खेती किसानी पनि खासै गरिएन, गर्न पनि मन गरिएन होइन। अब प्रोफेसन अर्कै रोज्नेतिर लाग्यो, त्यसकै परिणाम अब टिचिङ फिल्डमा अहिलेसम्म छु होइन, त्यही गरिरहेको छु। अहिले पनि म यही स्कुलकै युनिफर्ममा भिडियो गर्दैछु तपाईँहरूलाई, किनकि अब स्कुलबाट यता यता डाइरेक्ट आएको म। अनि अब यहाँ बाटो हुँदै केही कुराहरू यहाँलाई पस्किँदै, अनि हेर्नु त यस्तो बाँझो, अब बजारबाट सबै आयातित चिजहरू लिएर होइन, बजारकै सामान किनेर बजारकै सबै तराईबाट आउने त्यो स्टिम चामल होइन, त्यो स्वादमा के को भन्छ नि, सर्न स्वादको त्यस्तो चामलहरू अब खाँदै अब बस्नु परेको छ होइन। गाउँमा गाउँलेहरूले जो जो कृषि पेसा गरेरै जीविका चलाउनेहरू अब अधिकांश हुनुहुन्छ क्या हाम्रो गाउँमा, उहाँहरूले चाहिँ अल्छी नगरी यो काम गरिदिनु भएदेखि हामी पनि त उहाँहरूकोमा किनेरै खान्थ्यौँ होला होइन। अनि अर्ग्यानिक राम्रै चिजहरू नै खाइन्थ्यो होला, बजारको त्यो डुप्लिकेट के अरे एकदम सडे गलेको खाना पर्दैन थियो होला, हात गल्यो हो दर्शकबिनहरू। ल यो फेरि अर्को हेर्नु न, अर्को चौतारामै चौतारा धर्मशाला हेर्नु त है, यति धेरै नटकटिट होइन। ल अब त्यहाँ त्यो बरको रुख छ, त्यो बरको रुख आसपास पुगेपछि म भिडियो तपाईँलाई कन्टिन्यू गर्नेछु। अहिलेलाई एकछिन ल म चाहिँ यहाँनिर दर्शकबिनहरू बरको रुख छेउमा आइपुगेको छु है। यो चाहिँ हाम्रो गाउँको सबभन्दा ठुलो बर, घामले यस्तो देखिँदो रहेछ होइन। यो पिपल चाहिँ छैन यसको जोडी, बर मात्रै बाँचेको रहेछ। अनि यो बर चाहिँ यहाँनिर हाम्रो के अरे सोताङ राईहरू दुई घर बस्नुहुन्थ्यो, उहाँहरूको बुबाले रोप्नु भएको अरे, उहाँहरू पनि बसाइ जाइजानु भयो कि पहिला नै। अनि दुई घर हुनुहुन्थ्यो सोताङ राईहरू होइन, यहाँ माथि बस्नुहुन्थ्यो, उहाँले रोप्नु भएको अरे है। अहिले उहाँहरू गइजानु भयो बसाइ, त्यही भएकोले गर्दा उहाँहरूको चिनो चाहिँ छ, जे सोताङ राईहरूको चिनो है दर्शकबिन्दहरू। जो जो सोताङ राईहरू हेर्दै हुनुहुन्छ, यो तपाईँहरूको दाजुभाइले रोप्नु भएको यति ठुलो छ है बरको रुख, यो हाम्रो गाउँमा भएको सबैभन्दा ठुलो बरको रुख हो। अनि यता पर यहाँनिर नजिक नजिक रोप्नु भएको छ क्या, यो को लागि चाहिँ नजिक हुने रहेछ। यहाँनिर ठ्याक्कै अब पिपल रोप्नु भएको रहेछ, त्यो बाँचेन छ, मरिगयो। अनि बर यत्रो ठुलो झाँगिर आयो होइन। अनि यो हाम्रो गाउँमा, यो पाङखाङ गाउँमा चाहिँ दर्शकबिनहरू एउटा के भन्ने भनाइ छ भने, अब म आफै साम्पाङ राई भएको हो, ले चाहिँ हैसियतले चाहिँ होइन होइन, यो भन्ने खोजेको म बुल्टिङ साम्पाङ राई हो। अनि यो साम्पाङहरूलाई मात्रै यो ठाउँमा फाप्यो भन्छ क्या, भन्ने चलन छ। अब यहाँनिर दुई घर हुनुहुन्थ्यो, एकदम बेसी हो हाम्रो गाउँको सबभन्दा यो ठाउँ भनेको। बेसीमा हुँदा हुँदा नि उहाँहरू बसाइ जानुभयो क्या, सोताङ राईहरू दुई घर हुनुहुन्थ्यो होइन। अनि अहिले अधिकांश रहेको भनेको बुल्टिङ साम्पाङ राईहरू नै छौँ हामी यहाँनिर जति पनि। अनि म बसेको जुन मेरो घरदेखि मास्तिर हुनुहुन्छ उहाँहरू चाहिँ सामसुङ राई पाछा हुनुहुन्छ होइन, सामसुङ राईहरू हुनुहुन्छ।
उहाँहरू हुनुहुन्छ, त्यो पनि धेरै घर हुनुहुन्न हाम्रो गाउँमा। अनि एक दुई घर तल थुलुङहरू हुनुहुन्छ, त्यो बाहेक कुलुङ मेरो स्वयं मामाली कुलुङ राईहरू एकै घर मात्रै, मेरो मामाली घर उहाँ मात्रै हुनुहुन्छ। त्यो बाहेक अरू सबै बुल्टिङ साम्पाङहरूले नै ओगट्यो होइन। यो चाहिँ के कारणले हो खै होइन, बसाइसराई कम गयो भनौँ न अरूको तुलनामा। जान त कति गएको छ गएको छ, धेरै फैलियो र पनि अब यहाँ धेरै रहियो भनौँ न, अथवा रहने अवसर मिल्यो। म पनि अघि पनि मैले भनिसकेँ होइन, म पनि पर्सनल्ली जब होल्डर नभइसकेको भए कुन ठाउँ पुगिसक्थेँ होइन, त्यो माइग्रेट नै भइसक्थेँ होला। तर पनि एउटा अवसर होइन, पिता पुर्खाको आशीर्वाद ले नै होला सायद होइन। र अहिले अडियन्सहरू जति हुनुहुन्छ तपाईँहरूको माया ममता आशीर्वादले गर्दा यो ठाउँमा अडिने अवसर पाइयो क्या। त्यही भएकोले गर्दाखेरि अब यो गाउँलाई माया गर्न पुग्यो। यो मेरो फोन आयो, अब यो फोन चाहिँ म विशेष कामको लागि, जुन कामको लागि गएको हो त्यसको लागि हो, हेर्दै गर्नुलाई म तल पुगेर मात्रै देखाउँला। ल दर्शकबन्धुहरू, म चाहिँ यहाँ थकाइ लाग्यो होइन, पुलमा आइपुगेको छु। ज्याकेट पनि खोली पठाएँ गर्मी भएर। अब आजको भिडियो मैले के चाहिँ स्पेसल देखाउन खोजेको यहाँसम्म आएर भन्दाखेरि, यहाँबाट म फर्किन्छु उकालो होइन। के देखाउन खोजेको भन्दाखेरि तपाईँलाई स्वात्त क्यामेरा घुमाएँ, टक्क हेर्नुहोस् त है। आम्मामा, पर एकजना मान्छे आउँदै हुनुहुन्छ, को हो होइन, ल चिन्नुहोस् है दर्शकबिनहरू, म भनिनँ अहिले फर्किँदा मात्रै भन्छु। अरे खुट्टा बिगारेछ यार, के भयो ला, खुट्टै होइन, खुट्टै भाँच्ने गरी हिँड्यौ कि के हो, खुट्टै बिगारेछौ त नि।
पिलो आइरहेछ
पिलो ला हुने बेलाले छोएछ ल, हुने बेलाले ले तिमीलाई दुःख दिएको दिएकै।
फेरि
ल आजको स्पेसल माल तपाईँहरूलाई ल प्रेजेन्ट गर्ने फेरि यही हो है। आज त यो
स्कुल छुट्टी गरेर झर्नुभएको?
के को छुट्टी हो नि, छोडाएर आएको नि, त्यति सिँढाइ त के सिकाइन्छ ल। ए सुकाइदिएछ, ठिक गरेछ ल। पिलो आयो अरे खुट्टाको कि छैन?
हजुर, हिजो फुटाउनु गएको माथि छौँ।
ए अलि पाकिन्जेल बनाएर मात्रै। ए ल के ठुङ ठुङ गर्दैछौ, फोन त यहीँ पर्छ त।
दुखेर दुखेर तिन चारचोटि घरमै निचोरे पनि भएन, हिजो सुकाएको त्यो पनि अझै मजाले निस्केको छैन होला।
त्यो सुरुमा छुनु हुँदैन रहेछ हौ पिलो त एकैचोटि। अस्तिको साइनले दिएको छ नि
हजुर,
आजको। ल अँ साइलीको राख न अनि उता देऊ न त। ल मेरो धन्यवाद ल साइलीलाई, दुःख दिएको दिएको ओह्रालोमा। अरे अहिले त भोलि उताबाट भोलि आउँछ होला, उहाँहरूलाई पुऱ्याउनु गएको छ।
साबुन चाहिँ भोलि आउने झापाबाट
लु अब खोइ त अँ लु खाउँ भने केही पनि छैन, लु जाउँ न त साइली।
केही न केही दुईवटा पनि। ल ल है।
ल ल ल यहाँ रोड पो मजाको देखिँदो रहेछ त। ल दर्शकबिनहरू, म पनि उकालो लागेँ अब होइन। तपाईँहरूलाई स्पेसल आजको भिडियोमा प्रेजेन्ट गर्नुपर्ने यही नै थियो क्या, यो माछा। अब यो माछा चाहिँ तर सबै चाहिँ मलाई होइन यसपालि चाहिँ दर्शकबिनहरू, यो 1 केजी आधा चाहिँ यहाँ 1.5 केजी छ अरे, अलिअलि हल्का सुकिएर छ होइन। अनि यो चाहिँ हाम्रो मिस्टर दिनेश साम्पाङ राईलाई लगिदिँदै गरेको अब साथीलाई के गर्नु, दुःख गर्नै पऱ्यो होइन, साथीभाइलाई कहिलेकाहीँ उसलाई पनि अराउनु पर्छ काम। त्यही भएकोले गर्दाखेरि यो लिन आएको थिएँ, अनि मात्रै यो बाटो हिँड्न पाइयो दर्शकबिनहरू, नभए के हिँड्न कर गरिन्थ्यो होला र है। अब उकालो लाग्यो, ओह्रालो आउँदा त मजा थियो। ल अब अर्को कुरा यहाँनिर हेर्नुहोस् न, यो यति राम्रो सिँढी छ है, आम्मामा हेर्नु त है दामी, यस्तो मिहिनेत गरेर बाटो बनाएको छ। यो खुल्ला बनाउनु हो भने कति राम्रो बाटो, पहिले हामी पैदल हिँड्दाखेरि यो बाटो यस्तो राम्रो भएको भएदेखि के गर्नु र होइन। शम्भु राईको गीतले भने जस्तो अलि चाँडो जन्मिएछु भन्ने गीत जस्तो अलि चाँडो जन्मिएछ। अब चाँडो जन्मेपछि यस्तै हो होइन। यस्तो राम्रो सिँढी छ है, तपाईँलाई देखाइयो। अब यो चाहिँ नेपाल सरकारको योजनाको यो काम हो दर्शकबिनहरू। यत्तिकै कहाँबाट श्रमदानबाट बनाउँथे होइन, हामी पनि त्यति जागरुक त छैनौँ। यो चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम केपी शर्मा ओलीको यो 3 वर्ष कार्यकाल हुँदाखेरि आफ्नो लोकप्रियता देखाउनलाई उनले देखाएको खुबै राम्रो नीति यो उहाँहरूको। अब आफ्नो कार्यकर्ताहरूलाई पालन पोषण गर्ने नीति थिएछ है। ती यस्ता ठाउँमा लगानी गर्यो। हेर्नु त यहाँनिर यो झाडी फाँड्यो भने सही ठाउँमा यो लगानी गरेको भएदेखि होइन, भविष्यलाई हेरेर हरेक चिज विकास निर्माणको कामहरू गर्नुपर्छ भन्ने यही बाटोले पाठ सिकाउँछ। अब त्यस बेलाका तत्कालीन अब वडा अध्यक्ष अहिले पनि स्वयं उहीँ दोहोरिनु भएको छ। वडा अध्यक्ष नेकपा एमालेबाटै निर्वाचित हुनुहुन्छ हाम्रो पनि वडामा। उहाँहरूले चाहिँ यो बाटो बनाउनुपर्छ भनेर प्रस्ताव गर्नुभएको छ होइन। त्यो प्रस्ताव गरिसकेपछि अब त्यही त विपक्षी दलका मान्छेहरूलाई अब नसुनाउने, आफ्नो आफ्नोलाई सुनाउने, अनि निर्णय के भएको छ, कहाँ बजेट हाल्दा ठिक, कहाँ के गर्दा बेठिक, त्यो सब सोध्ने खोज्ने छैन। त्यस बेला हामीले पनि थाहा पाएको भएदेखि यहाँ नहाल्नुहोस्, यसो गर्दा हुन्छ, बेठिक होला भन्ने गर्थ्यौँ होला। तर यो हेर्नु न अहिले हालत यस्तो आइसक्यो। त्यही भएकोले गर्दा अघि मैले झर्दाखेरि तपाईँलाई यो चाहिँ फर्किँदाको एउटा भिडियो देखाउँ भनेर कन्टेन्टमा प्रेजेन्ट नगरेको कि। हेर्नु त यति राम्रो है यो खुल्ला फाँड्नु भने कति राम्रो यहाँ सिँढी छ है। थकै लाग्यो आमा, यस्तो उकालो उकालो भनेपछि दर्शकबिनहरू अब गइयो गोलखाँडी होइन। जेनजीहरू जस्तो एनर्जी छैन जेनवाईहरूलाई। उफ, जेनवाईको अब बेला गएछ। सो किप वाचिङ, हेर्दै गर्नुलाई भिडियो। अब म माथि त्यहाँ बिसाएर एकछिन तपाईँलाई भिडियो देखाउँछु है त। वेल दर्शकबिनहरू, अब चाहिँ म अघि भ्लग स्टार्टिङ गरेको अलिकति तल ठाउँमा आइपुगेको छु, फेरि पुनः रिपिट भएर होइन। अहिले चाहिँ मैले यहाँ किन क्यामेरा अन गरेको भने अघि मैले यो चौतारा तपाईँलाई देखाएको होइन, सुरुबाट दोस्रो तेस्रो हो यो चौतारा। यताबाट अघि आएको थिएँ, अब चाहिँ यताबाट जाउँ भनेर कि यतापट्टिको बाटोबाट, यो नयाँ बाटोबाट हिँडौँ न त भनेर नि। खै टेरी हो भूत बस्ने ढाड त। ल यो अर्को बाटोबाट जाउँ भनेर यता चाहिँ अब अलिक बस्तीको नजिक पर्छ र यो बारी सारी सरसफाइ चटक चुटुक पारेर रहेछ है होइन, कोला सोला रोपेर छ। अनि यो बाटो पनि हो पल्लो बाटो सँगसँगै कहिलेकाहीँ यताबाट कहिलेकाहीँ उताबाट हामी हिँड्ने बाटो है। यो दर्शक यो बाटो बिरानो भयो, के गर्नु र है। अब एकदमै मान्छे हिँड्न छाडे, मान्छे नै छैन, को मान्छे पो हिँड्नु है। तपाईँहरूलाई मैले कहिलेकाहीँ स्कुलको थोरै थोरै झलक झुलुक भवन के अरे भिडियोहरू देखाउँछु, सास बढेर त्यहाँबाटै थाहा हुन्छ कि गाउँमा कति मान्छे छ भन्ने कुरा। बच्चा बच्ची छैन, त्यही भएकोले गर्दाखेरि मैले फुल्ली स्कुल भ्लग चाहिँ प्रेजेन्ट नगरेको कि लाज लाग्छ नि त। दुई तिनजना छ नानीहरू है, पर क्लास 5-6 जना मात्रै, अनि के विद्यार्थी धेरै छ भने है गाउँमा, त्यसले पनि देखाइहाल्छ नि कति बसाइसरे माइग्रेट कति रहेछ भन्ने कुरा। अबको केही समय पछाडि लगभग लगभग सबै नै माइग्रेट भइन्छ होला, किनकि अब स्कुलमा जतिजना टिचर त्यतिजना स्टुडेन्ट भइदियो भने त सरकारले पठाइहाल्छ, जानै पऱ्यो होइन। दर्शकबिनहरू मान्नै पऱ्यो सरकारको आदेश, नमाने पनि भएको छैन। सो that है गाह्रो छ, यो उकालो हिँड्न पनि गाह्रो छ, जिन्दगी जिउन पनि गाह्रो छ। यस्तो छ बाटोको अवस्था। आफ्नो फेरि सास बढेर के गर्ने हो, सास बढेको त राम्रो नि। हेर्नु त ल चौतारा कति नजिक नजिक छ है, मार्बल सहितको यस्तो दामी दामी बनाएको, सब जीर्ण। अब यहाँ एउटा घर थियो, यो ऐतिहासिक घर दर्शकबिनहरू। म बिसाएर थोरै विश्लेषण गरेँ। यहीँ नजिकै चौतारा, यहीँ नै घर। यो घर चाहिँ हेडमास्टरको घर, हाम्रै स्कुलको पूर्व प्रहरको घर हो यो होइन। रत्नबहादुर राई हुनुहुन्थ्यो। स्थापना कार्यकालमा देवी प्रसाद, अघि मैले तपाईँलाई भने तल बर्को रुख जुन रोप्नु भएको थियो नि उहाँले, उहाँ हो क्या हाम्रो सप्तकन्या आबीको प्राविको पूर्व सुरुवातकालको हेड सर चाहिँ उहाँ नै हुनुहुन्थ्यो। अनि त्यस पछाडि दोस्रो कार्यकालमा उहाँ आउनुभयो होइन। अनि उहाँ आइसकेपछि लगभग धेरै समय चलाउनु भएन उहाँ पनि। अब त्यस्तै के परिस्थिति आइलाग्यो है त्यस बेलाको ऐतिहासिक कुराहरू। अनि तल सोताङ राईहरू फर्स्ट र हुनुभयो, यहाँ रत्नबहादुर सेकेन्ड, कोयु राई उहाँ चाहिँ, त्यसपछि माथि हेमचन्द्र राई, अनि त्यहाँदेखि हुँदै हुँदै अहिले 4, 5, 6 जना आइसक्नु भएको छ। बसन्त राई अहिले हेडमिस्टर हुनुहुन्छ उहाँको कार्यकालसम्म। अनि एउटा इतिहास बोकेको यो ठाउँ, यो चाहिँ जीर्ण अवस्थामा यो घर ढल्यो होइन। अलि यहाँदेखि उतातिर उहाँको मिसेसको घर थियो, उहाँ त पछिसम्म हुनुहुन्थ्यो मैले चिन्दासम्म। अब यस्तै छ दर्शकबिनहरू, जसले नेपालबाट र नेपाली भाषीहरूले हेर्दै हुनुहुन्छ फुल्ली यो ब्लग हेर्नुभयो भने केही कुरा जानकारी मैले आज प्रस्तुत गरेँ। अब यहाँबाट चाहिँ ठ्याक्क माथि रोड पुगेपछि मात्रै म क्यामेरा अन गर्छु, किनकि उकालोमा गाह्रो भयो होला। ल जस्ट राइट now अब चाहिँ रोडमा छिऱ्यो है, बल्ल बल्ल हेर्नु त है यो बाटोदेखि उता कट्नलाई अघि नै मैले भने 6 वर्ष लाग्यो है। त्यो त न मान्छे हुन्छ र यसो भेटघाटको लागि जानु है। उफ, हल्का घाम पनि देखियो रोडमा आएर खुल्ला। अब अर्को बर्को रुख भएको ठाउँमा आइपुगेँ। उकालो लाग्यो रोड छोडेर बाइक भए त है ढङढङ र ढङढङ गर्दै जानुहुन्थ्यो। सुइँ जाउँ त अब बाटै सुइँ जाने खालको छैन। यहाँ हेर्नुहोस् त दर्शक बन्धुहरू, अर्को फेरि हाम्रो बरको रुख यो जहाँ पनि यहाँको हावापानीमा चाहिँ बर मात्रै बाँच्दो रहेछ क्या, यो एकदमै सुइटेबल बरलाई मात्रै, अलिकति चिसो ठाउँ हुनाले। र ठिकै मात्रै बाँचेको छ है यस्तो है। अनि यहाँ पनि चौतारा हेर्नु न, चौतारै चौतारा, त्यहाँ त्यो च्यान, अनि यता छ है चौतारा, अर्को फेरि कति छ नि है दर्शकबिनहरू। मैले यो चौताराको भिडियो चाहिँ तपाईँलाई च्यान र चौतारा भन्ने टपिकमा योभन्दा अगाडि निकै अगाडि अपलोड गरेको थिएँ। च्यानलमा गएर सर्च गरेर हेरिदिनु हुन पनि अनुरोध छ त्यो भिडियो पनि। यो चौतारा बनाउँदाखेरि हामी आएको थियौँ के भिडियो खिच्न अनि सघाउन पनि। त्यसको थम्बनेलमा चाहिँ च्यान र चौतारा भन्ने टपिक रहेको छ, त्यो भिडियो आएको थियो है। अब चाहिँ उकालो लाग्यो पुनः, अब चाहिँ घर छेउछाउ पुगेपछि मात्रै यहाँलाई भिडियो देखाउनु पऱ्यो, किनकि म स्कुल जाने आसपास आइपुगेको छु नि त अहिले, त्यही भएकोले गर्दाखेरि ल अहिलेलाई यति नै।